हेलो साथीहरू, सन्चै हुनुहुन्छ? अब इक्जाम हुनमा धेरै समय छैन। इक्जामको फर्म चाहिँ भराइरहेको छ र अन्तिम डेट पनि छ। तपाईहरु नयाँ हुनुहुन्छ भने तुरन्तै फलो गरिहाल्नुहोला। र तपाईहरुको लागि एउटा खुसीको खबर रहेको छ। शिक्षक सेवा आयोग जुन निमाविको फर्म खुल्दै अब 2-4 दिन मात्र छ। तपाईहरु पूर्व योजना तयारी गर्दै हुनुहोला र परीक्षाको लागि हामीले माइनर र मेजर पनि हालिदिएका छौँ, तपाईहरु गएर हेर्न सक्नुहुन्छ। ल साथीहरू, धेरै समय नलिकन बढौँ आफ्नो विषयवस्तुतर्फ। र हाम्रो पहिलो रहेको छ त्रिभुवन युनिभर्सिटी 2081 को पेपर लिएर उपस्थित भएका छौँ, जुन रहेको छ नेपाली कविता र काव्य, जसको कोड नम्बर रहेको छ 423 अनि फुल मार्क्स चाहिँ 100 मार्क्स हुन्छ अनि टाइम चाहिँ तपाईँको 3 आवर्स 3 घन्टाको हुने गरेको छ। र साथीहरू, यस्तै अब तपाईँले अब बढौँ आफ्नो प्रश्नहरूतर्फ। पहिलोमा रहेको छ आधुनिक नेपाली कविताको प्रगतिवादी धाराका प्रमुख प्रवृत्तिको चर्चा गर्नुहोस्। हाम्रो पहिलो प्रश्न थियो। अनि त्यसै गरी तपाईँको अथवा पनि दिएको छ, कवितामा लयत्वको भूमिका उल्लेख गर्नुहोस्। यो भनेको तपाईँहरूले एकचोटि आफ्नो कपी वा कलम लिएर सार्दै हुनुहोला र साथै यसलाई स्क्रिनसट लिएर तपाईँले मजाले सेभ गर्न सक्नुहुन्छ र कपीमा लेखे पनि हुन्छ। यो भनेको तपाईँको 81 को पत्र हो है साथीहरू। अनि 82 को इक्जाममा पनि यो भनेको दोहोऱ्याउने सम्भावना बढी हुन्छ। त्यही भएर तपाईँहरूले यो एकचोटि हेर्नुहुन्छ भने तपाईँहरूको लागि सक्दो सहयोग हुनसक्छ। त्यसै गरी 2, 3, 4 त्यो सबै तपाईँले एकचोटि कपीमा सार्नुहोला र त्यस गरी तपाईँले बुझ्न सक्नुहुन्छ र प्र्याक्टिस पूर्वदेखि नै गर्नुपर्छ। त्यही भएर इक्जाममा राम्रो मार्क्स आउने सम्भावना बढी हुन्छ। त्यसै गरेर अब 4 नम्बर पनि दिएको छ, सप्रसङ्ग व्याख्या गर्नुहोस्। यो गोर्खा राज्य अघि उभिएका हिजोका ती अग्ला पहाडहरू आज कसरी यसरी होचा भए। यो भनेको तपाईँले अब सप्रसङ्ग व्याख्या गर्नुपर्छ। यसको लगभग 2 पेज जति तपाईँले लेख्नुपर्ने हुन्छ। यो 7 नम्बरको आउँछ है साथीहरू। त्यसै गरी 5, 6, 7 दिएको छ। टोटल 10 क्वेसन हुन्छ होइन। अनि तपाईँको 20 नम्बर जति भनेको अब्जेक्टिभ क्वेसन हो दिएको हुन्छ। तपाईँले त्यो अब्जेक्टिभमा पनि ध्यान दिनुहोला। र तपाईँले यदि यो भिडियोमा तपाईँहरूले लगभग 1000 जति भ्यू पुर्याउनुहुन्छ भने मैले यसको पिडिएफ नोट पनि बनाएर हालिदिन्छु, अथवा हाम्रो वाट्सएप नम्बरमा जोडिराख्नुहोला। हामीले अन्तमा वाट्सएप नम्बर हालिदिनेछौँ र तपाईँहरू गएर त्यसबाट म्यासेज गरी पिडिएफ नोटहरू लिन सक्नुहुन्छ। र साथै निमाविको पनि फर्म खुल्ने अब धेरै समय छैन, खुल्ने सम्भावना छ 2-3 दिनमा। र तपाईँले निमाविको जति पनि साथीहरू तयारी गर्दै हुनुहुन्छ उहाँहरूले फर्म भर्नुहुन्छ भने उहाँहरूको लागि मैले भिडियो पनि दिनदिनै अपलोड गरिरहेका हुन्छु र त्यसको सम्पूर्ण डिटेल हामीले डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ है साथीहरू। त्यसै गरी अब तपाईँको अब अन्तिम अन्तिममा पुग्दैछौँ हामीहरू। यहाँ हेर्न सक्नुहुन्छ 8, 9, 10, यो भनेको 8सम्म तपाईँको यो 1, 2, 3, 4 गरी 8वटा जुन तपाईँको आउँछ 7 नम्बरको। अनि त्यसगति समूह गमा छ 2वटा क्वेसनहरू अथवा मा एउटा राखिदिएको हुन्छ, त्यो भनेको 12 मार्क्सको सोधेको हुन्छ है साथीहरू। एउटाको 12 मार्क्स, दुईटाको 24 मार्क्स हुनु पर्यो। यो भनेको तपाईँको अब महत्त्वपूर्ण प्रश्न हो के। यो भनेको 9 र 10 मा दिएको छ। यो तपाईँको हरेक इक्जाममा सोधेको प्रश्नहरू हुन्। यो भनेको तपाईँले एकचोटि अब तपाईँले प्र्याक्टिस गर्नुहुन्छ भने तपाईँहरूको लागि झन् सजिलो हुन्छ। र त्यही भनेअनुसार हामीले यो सबै भिडियोहरूले मात्र अहिले छलफल गरी हालिदिएका छौँ र प्रश्नपत्रहरू मात्र राखेका छौँ। र इक्जामसम्म तपाईँले जोडिराख्नुहोला, कमसेकम इक्जामसम्म हामीलाई सब्सक्राइब गरिदिनु होला, किनभने हामीले अब चाँडै यसको नोटहरू बनाएर अपलोड गर्नेछौँ र साथै तपाईँ कहाँ नोटिफिकेसन जान्छ अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। मजाले चाहिँ तपाईँले बसी बसी लेख्न सक्नुहुन्छ र नोट पनि तपाईँले हेर्न सक्नुहुन्छ। ल साथीहरू, हामी यति भन्न चाहन्छु। तपाईँहरू कृपया कुन सब्जेक्टको भिडियो अपलोड गरौँ त्यो कमेन्ट गर्नुहोला। तपाईँमाथि भर छ कुन सब्जेक्ट लिएर पढ्नुभएको छ। र हामी आगामी तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो प्रोफाइलमा गएर त्यो सबै सम्पूर्ण जानकारीहरू त्यहाँबाट प्राप्त हुन्छ। र आजको लागि यतै, अब भेटौँला अर्को भिडियोमा। यहाँसम्म हेर्नुभएका सम्पूर्ण साथीलाई धन्यवाद।